आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम एबीसी विशेषमा यहाँलाई हार्दिक स्वागत छ। आजको एबीसी विशेषमा हामी नेपाली काङ्ग्रेसले जुन 14औं केन्द्रीय महाधिवेशनको मिति आगामी भदौ 16देखि 19 गतेसम्म गर्ने जुन घोषणा गरिसकेको छ र कङ्ग्रेसको 14औं महाधिवेशनको मिति घोषणा भएसँगै कङ्ग्रेसका विशेष गरी सभापतिका दावेदारहरू अहिले नेता कार्यकर्ता भेट्नमा व्यस्त छन् र एकदमै चुनावी महाधिवेशनको माहौल अहिले तातेको अवस्था छ। झन्डै आधा दर्जनभन्दा बढीले कङ्ग्रेसको सभापतिका लागि दावी गरिरहनु भएको अवस्था छ। यसै सन्दर्भमा आज हामी कङ्ग्रेसको आसन्न 14औं केन्द्रीय महाधिवेशनका एकजना सभापतिका दावेदार नेपाली कङ्ग्रेसका नेत्री सुजाता कोइरालासँग कुराकानी गर्न गइरहेका छौँ। उहाँलाई आजको कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रम स्वागत छ।
धन्यवाद।
प्रतिनिधि सभा विघटन भयो राष्ट्रपतिबाट र त्यसपछि यहाँहरूको नेतृत्वमा एउटा गठबन्धन बन्यो 5 दलीय, सर्वोच्च अदालतमा बहस जारी छ पुनर्स्थापना सम्बन्धमा। खासमा यो विषयमा यहाँहरूको पार्टीभित्र कसरी छलफल भइरहेछ, अब कसरी अगाडि बढ्ने भन्ने विषयमा के भनिदिनुहोस् न।
अब हेर्नुहोस्, अहिले के छ भनेदेखि अहिलेको सरकारले र सरकारको नेतृत्व गरेको यो ओली सरकारले अहिले चाहिँ नि प्रधानमन्त्रीले र राष्ट्रपतिले यो संविधानलाई मिचेर उहाँहरूले निर्णय लिइराख्नु भएको छ। यसमा चाहिँ नि हामीहरूको एकदमै हामी त्यसलाई मान्दैनौँ। जुन हिसाबले उहाँहरूले पार्लियामेन्टको विघटन गर्ने, फेरि पुनर्स्थापना हुने, फेरि विघटन गर्ने, यो चाहिँ नि एकदम एउटा मुलुकमाथि खेलवाड गरेको जस्तो देखिराखेको छ। र आज भनौँ न नेपाली जनताले अस्थिरतालाई समाप्त पारेर विकास हुन्छ, अब विकास गर्छ भनिकन दिएको भनौँ न यो म्यान्डेट हो यो सरकारलाई। तर उहाँहरूले ठ्याक्क त्यसको विपरीत गर्नुभयो। आज उहाँहरूले आफ्नो पार्टीलाई मिलाउन सक्नु भएन, आफ्नो पुरा कन्ट्रीलाई तहस नहस गर्नुभयो र आज यस्तो अवस्था छ मुलुकमा, यति अस्थिरता सायद नेपालको इतिहासमा मैले जबसम्म 30 वर्ष भयो मेरो राजनीति, एक्टिभ राजनीति गरेको, मैले यस्तो अस्थिरता चाहिँ नि देखेको छैन। प्रजातन्त्र भएदेखि, प्रजातन्त्रको समयमा यति अस्थिरता आयो, यति अस्थिरता अहिले आएको छ र यसमा चाहिँ नि हाम्रो बाध्यता छ कि गठबन्धनको सरकारलाई सफल बनाउन र यो डिरेल गरेको संविधान, जुन प्रधानमन्त्रीले संविधानलाई मिचेर अगाडि बढिराख्नुपर्छ, त्यो संविधानलाई चाहिँ नि हामीले ट्र्याकमा ल्याउनुपर्छ। किनभनेदेखि यो संविधानलाई हामीले बचाउनुपर्छ, यो संविधानको मर्म र भावनालाई पनि हामीले बुझ्नुपर्छ। यो संविधान संविधान सभाबाट आएको संविधान हो। त्यो बेला संविधान सभामा गिरिजाबाबुले माओवादीको पिस प्रोसेस, जुन पिस प्रोसेस छ त्यसलाई चाहिँ नि व्यवस्थापन गर्नको लागि संविधान ल्याउँछु, नयाँ संविधान बनाउने भनिकन उहाँले प्रतिबद्धता जनाउनु भएको थियो। उहाँको एउटै चिन्ता थियो, म मरेपछि के हुन्छ, संविधान आउँछ कि आउँदैन भन्ने धेरै ठुलो चिन्ता थियो। र पार्टीका शीर्ष नेताहरूलाई माधव कुमारजी, प्रचण्डजीहरूलाई भन्नु पनि भएको थियो, तपाईँहरू एकता गरेर बस्नुहोस् है, कहिले पनि एकतालाई नछोड्नु। किनभनेदेखि संविधान आएन भने वा आएको संविधान अहिले जुन मिचिँदैछ, मिचियो भनेदेखि चाहिँ नि मुलुकमा फेरि पिस प्रोसेस भङ्ग हुन सम्भावना छ र अस्थिरता आउने सम्भावना छ र भयानक अस्थिरता आउन सक्छ यो संविधानलाई हामीले मिच्यौँ भनेदेखि। यसमा सबै जात जातिलाई समेटेको छ, सबै जात जातिलाई समेटेको छ यो संविधानले। र यो संविधानमा केही त्रुटिहरू नभएको होइन, धेरै त्रुटिहरू छन् होलान्, त्यसलाई चाहिँ नि हामीले संशोधन गर्दै जाने हो। संसारमा मलाई एउटा राष्ट्र बताइदिनुहोस् जसले संविधानलाई फ्याँक्छ, कहीँ पनि यस्तो हुँदैन। संविधानमा भएका त्रुटिहरूलाई संशोधन गर्छन्, संशोधन गर्दै जान्छन्, तर फ्याँकेर च्यातेर संविधानलाई चाहिँ नि मुलुकलाई अस्थिरता बनाउने काम चाहिँ नि कसैले पनि गर्दैन, कसैले पनि गर्नु हुँदैन। त्यसले गर्दाखेरि हामीले त्यो यही संविधान, यो डिरेल भएको संविधानलाई ट्र्याकमा ल्याउनको लागि पनि संसदको पुनर्स्थापना हुनुपर्छ, प्रजातन्त्रलाई जोगाउनुपर्छ र गठबन्धनको सरकारले नै चुनाव गराउनुपर्छ। किनभनेदेखि अब यो जुन गठबन्धन बनेको छ, यो गठबन्धन केही समयको लागि आउने चुनावमा र त्यसपछिको भावी चुनावमा पनि यो गठबन्धन तोडिनु हुँदैन, एकता गरिकनै जानुपर्छ। अनि मात्रै मुलुक र राष्ट्रियता बलियो हुन्छ, नभए हामी सबै समाप्त हुन्छौँ। त्यसले गर्दाखेरि हामीले चाहिँ नि यो गठबन्धनको सरकारलाई नेपाली काङ्ग्रेसले सपोर्ट गरेको हो।
जस्तो एमालेको माधव कुमार नेपाल समूह पक्षहरू उहाँ संस्थापन पक्षसँग मिल्ने कोसिसमा पनि हुनुहुन्छ, उहाँहरू सकारात्मक भएको छ वार्ता भनेर भनिरहनु भएको छ। त्यो अवस्थामा गठबन्धनलाई छोड्ने अवस्था रह्यो भने एमाले त्यस्तो अवस्थामा के गर्ला कङ्ग्रेस?
अब उहाँहरूले सही गरेर पार्लियामेन्टलाई दिइसक्नु भएको छ हैन। हामीहरू सबैजना मिलेर, हाम्रो पार्टीसहित अरू दलहरू मिलेर हामीले चाहिँ नि बहुमत देखाइसकेका छौँ पार्लियामेन्टलाई र त्यसलाई चाहिँ नि त्यो पार्लियामेन्टबाट चाहिँ नि त्यो बहुमतलाई चाहिँ नि रेस्पेक्ट गर्नुपर्छ। त्यसलाई चाहिँ नि हामीले सबैले भनौँ न चाहिँ नि रेस्पेक्ट गर्नुपर्छ, किनभने त्यो प्रजातान्त्रिक प्रक्रिया पनि हो। यत्रो बहुमत देखाइसकेपछि त्यसलाई चाहिँ नि अब लत्याएर च्यातेर हैन, डिसग्रेसफुली चाहिँ नि मिचेर चाहिँ नि अगाडि बढ्नु भनेको एकदमै खतरनाक अवस्था निम्त्याउनु हो। त्यसैले यसलाई चाहिँ नि एकदम स्मुथली यो समस्याको समाधान सर्वोच्चले गर्छ, मलाई पुरा विश्वास छ। सर्वोच्चले पहिले पनि राम्रो डिसिसन लिएको हो। सर्वोच्च एकदम प्रजातन्त्रकै पक्षमा देखियो, जहिले पनि देखिन्छ। गिरिजाबाबुको पालामा पनि सर्वोच्चले राम्रा निर्णयहरू लिएका छन्, अहिले पनि लिँदै आइरहेको छ र अहिले पनि मलाई लाग्छ सर्वोच्चको निर्णयमा चाहिँ नि कुनै कमी हुँदैन है, यसले राम्रो निर्णय लिन्छ भन्ने मलाई पुरा विश्वास छ। कमजोर भएकै हो त, हार्यो यत्रो, अब कमजोरी, हाम्रो कमजोरीलाई हामीले स्वीकार्नुपर्छ। नेपाली काङ्ग्रेसको धेरै कमजोरीहरू छन्। के हुन्छ भनेदेखि नि तपाईँले लामो समय तपाईँ पार्टी सभापति हुनुभयो, लामो समय तपाईँ प्रधानमन्त्री हुनुभयो, या लामो समय पार्टी पनि पावरमा भइराख्यो भने उसले केही न केही मिस्टेक त गर्छ नि हैन। त्यसमा आत्तिनुपर्ने आवश्यकता छैन, यो त नर्मल हो, नेचुरल हो। र त्यसले गर्दाखेरि आफ्नो त्रुटिहरूलाई हामीले चाहिँ स्वीकार्नु पर्यो। हामीले गरेका गल्तीहरू हैन, हामीले गरेका, हामीले सबै लालच, पदको लालच, पार्टी सत्ताको लालच, यी सबै कुराहरू, ईर्ष्या, एक दुसरासित ईर्ष्या गर्ने, यो गुटहरू बनाउने, झगडा गर्ने, यो चाहिँ नि हामीले अन्त्य गर्नै पर्छ अगर हामीले अरू पार्टीहरूसित फेस गर्ने हो भने हैन। कम्युनिस्टहरूसित नै भनौँ, अहिले हामीले फेस गर्नु परेमा हैन, उनीहरू फुटेको त छ हैन, टुटेको त छैन भनौँ न। अब फेस गर्नको लागि चाहिँ नि नेपाली काङ्ग्रेसले आफ्नो यो गल्तीहरू, पद त्याग गर्ने, यो चाहिँ नि हामीले गर्नै पर्छ। हामीले चाहिँ नि कसैले सेक्रिफाइस गर्नै पर्छ। अब सेक्रिफाइस हामीले गरेनौँ भनेदेखि नेपाली काङ्ग्रेसलाई उठ्न गाह्रो छ। अब त कम्पिटिसन छ, पहिले के थियो, पहिले त्यति कम्पिटिसन थिएन हैन, अहिले जति कम्पिटिसन छ, अहिले धेरै दलहरू आए, तराई हाम्रो बेस हो, तराईमा अरू दलहरू पनि खडा भयो, धेरै हामीलाई चाहिँ नि अहिले समस्या छ। गिरिजाबाबु जस्तो नेतृत्व पनि छैन। अहिले सामूहिक नेतृत्व गरेर नेपाली काङ्ग्रेसको जाने बेला हो। सामूहिक नेतृत्व गर्नुपर्छ र एक दुसरालाई विश्वास गर्नुपर्छ। यो विश्वास नभएको कारणले पनि यो समस्या देखा परेको छैन। एउटा नेताले अर्को नेतालाई विश्वास गर्दैन, अर्कोले अर्कोलाई गर्दैन, अनि विश्वास भएन भने त तपाईँ कसरी बलियो बन्नुहुन्छ हैन? अब ममा पनि क्षमता छैन, अब मलाई सहयोग गर्नेलाई पनि म विश्वास गर्दिनँ भने मैले कसरी हाँकेर लग्ने पार्टीलाई? भनेपछि यी समस्याहरू चाहिँ नि हामीले समाधान गर्नुपर्छ। यो गुटलाई हामीले गुटलाई समाप्त पार्न सक्यौँ भने हैन, म्याक्सिमम् हैन 80, 75%, 65% समाप्त गऱ्यौँ भने पनि हामीले धेरै ठुलो जित हाम्रो हुन्छ आउने चुनावमा, धेरै ठुलो। यो गुटैको कारणले एक दुसराको रिसले, रिसिबीले, ईर्ष्याले, पदको लालच, लोभ पात पाइन भने एउटालाई हराइदिने, अर्कोलाई हराइदिने, यो र ट्रेनिङको अभाव छ नेपाली काङ्ग्रेसमा। नेपाली काङ्ग्रेसमा एउटा चाहिँ समस्या के मैले देखेँ, मेरो आफ्नो धारणा के देखेको छु भनेदेखि ट्रेनिङ चाहिँ नि कार्यकर्तालाई दिने गरिँदैन। अब क्रियाशीलहरूलाई पनि लिइन्छ, तर उनीहरूलाई भोटको लागि जित्नको लागि मात्रै क्रियाशील दिइन्छ, तर उनीहरूलाई पार्टीको लागि, पार्टीगत ट्रेनिङको लागि ट्रेनिङ दिइँदैन। क्रियाशीललाई पनि ट्रेन्ड क्रियाशील भयो भने त उसले पार्ट टाइम जब गरिरहेको छ नि पार्टीमा, उसले उसको समय, उसको जति काम साम सिद्ध्याएपछि जुन समय बाँकी रहन्छ त्यो त उसले पार्टीमा लगानी गर्छ नि। अरू समय पनि भोट दिने मात्रै होइन, अरू बेला पनि उसले चाहिँ नि जिल्ला जिल्लामा आफ्नो आफ्नो जिल्लामा उसले सङ्गठनको काम गर्छ नि, होइन, गर्नुपर्ने हो नि। तर त्यो पनि हुँदैन, त्यो पनि प्राय प्राय सबै त म भन्दिनँ, तर धेरैजसो। अब अहिले कस्तो ट्रेन्ड देखेको छ भने क्रियाशील दिने, आफू कसरी जित्ने त्यसको लागि। त ठिक छ, दिँदाखेरि पनि उसको ट्रेनिङको कार्यक्रम हुनुपर्यो, प्रोग्राम हुनुपर्यो। अब नयाँ मान्छेहरूलाई लिँदाखेरि अब मान्छेलाई प्रवेश गराइन्छ, प्रवेश गराएपछि उसले त नेपाली काङ्ग्रेसलाई बुझ्नु पर्यो नि, नेपाली काङ्ग्रेसको हिस्ट्री बुझ्नु पर्यो, नेपाली काङ्ग्रेसको संस्कार बुझ्नु पर्यो, नेपाली काङ्ग्रेसको आफ्नै पहिचान छ, त्यो पहिचानलाई उसले लिन सक्नु पर्यो। त्यसको लागि त तपाईँले ट्रेनिङ दिनु पर्यो नि। अब त्यो दिइँदैन। त्यसले गर्दाखेरि अब त्यो एकदम के हुन्छ भनेदेखि व्यक्तिगत, पार्टीभन्दा पनि व्यक्तिगत छ क्या नेपाली काङ्ग्रेसमा, समस्या त्यहाँ छ। पार्टीगत जानुपर्ने, व्यक्तिगत मलाई मन परायो भने त्यो भइहाल्यो, मलाई भोट हाल्यो भने त्यो भइहाल्यो। त्यसपछि कसरी उसलाई पार्टीगत ट्रेनिङहरू दिने त्यो कुरामा कसैको पनि ध्यान छैन। त्यसैले त्यो पनि मेरो पनि इन्ट्रेस्ट छ, त्यो गर्नुपर्छ। अब म पदाधिकारीमा लड्छु होइन, म सभापति बन्नु नबन्नु के हुन्छ भोलि देखेर सहमति गरेर नै जानुपर्छ। किनभनेदेखि अहिलेको यो परिस्थिति राम्रो छैन, मुलुकको अवस्था राम्रो छैन, अहिले हामीहरूले झगडा गरेर पनि हुँदैन। त्यसले गर्दा मिलेरै जानुपर्छ, मिलेरै सहमति गर्नुपर्छ। अब जहाँ भए पनि म चाहिँ यो ट्रेनिङको लागि चाहिँ नि मेरो ठुलो ऊ हुनेछ एउटा। हुन त हामीहरूको ट्रेनिङ ऊ छ, ट्रेनिङ दिने छ, तर त्यो जेनरल त्यो ट्रेनिङ कस्तो हुन्छ भनेदेखि मैले सुनेको है, अब मलाई थाहा छैन, जिल्ला जिल्लामा ट्रेनिङ दिन्छ, तर जिल्लाको जो कार्यकर्ताहरू छन् नि उनीहरूलाई त्यो ट्रेनिङमा सिकाएको भन्दा पनि बढी थाहा छ होइन। त्यसैले ट्रेनिङ पनि कस्तो ट्रेनिङ दिने त, त्यो पनि प्रपर ट्रेनिङको प्याकेज हुनुपर्छ र आउने क्रियाशीलहरूलाई चाहिँ नि एकदमै एक्टिभ बनाउनुपर्छ हामीले। क्रियाशील सदस्यता दिने होइन, यत्रो 8 लाख 10 लाखले क्रियाशील लिएपछि त्यो सदस्यहरू त एक्टिभ हुनु पर्यो नि त। क्रियाशील लिएपछि पार्टीको लागि केही काम त गर्नु पर्यो, उसले दिनको 2 घन्टा पनि दिनु पर्यो पार्टीलाई, 3-4 घन्टा कसले जति सक्छ, जसले 1 घन्टा सक्ला 2 घन्टा सक्ला, आफूले जति सक्छ त्यो टाइम त दिनु पर्यो होइन। त्यसको लागि त उनीहरूलाई उत्साहित बनाउनु पर्यो, उनीहरूको लागि केही गर्नु पर्यो, उनीहरूलाई ट्रेनिङ दिनु पर्यो। त यी कुराहरूको अभाव देख्छु म।
हुन्छ, अब हेरौँ, जस्तो हजुरले यसपटक सभापतिको दावेदार गर्नुभएको छ, यो समग्र कङ्ग्रेसलाई मात्र नभएर कम्युनिस्ट सबै राजनीतिक दलको विशेष गरी महिलाहरूले गर्व गर्नुपर्ने कुरा हो। एक थरीले यसरी निर्वाचन, अब अर्को थरीले चाहिँ फेरि महिलामाथि फेरि पनि राष्ट्रपति लगायत अनेक कुरा एउटा खालको प्रश्न र क्षमताको कुराहरू पनि गर्ने गर्छन्। यो समग्रमा यो महाधिवेशनको हिस्ट्री हेर्दाखेरि चाहिँ महिला उम्मेदवारीहरूको चाहिँ अवस्था कस्तो देख्नुहुन्छ यहाँले चाहिँ कसरी बुझ्नु भएको छ?
अब महिलाहरूलाई हेर्नुहोस्, महिलाहरूलाई क्रियाशील सदस्यतामा म्याक्सिमम दिनुपर्छ, तलैबाट माथि आउने हो नि होइन, तलैबाट उनीहरूलाई प्रमोट गर्दै जानुपर्छ गाउँबाट नै होइन। उनीहरूलाई अहिले त पहिलेभन्दा अब महिलाहरूले पनि पार्लियामेन्टमा 33% पाएको छ, त्यसपछि राष्ट्रपति महिला भयो भने उपराष्ट्रपति पुरुष हुन्छ, यस्तो मेयरमा पनि त्यही छ, गाउँतिर पनि होइन, त्यो एउटा विधि ल्याएको छ नि अहिले नयाँ, त्यो राम्रो कुरा हो। त्यसले पनि महिलाहरूलाई बिस्तारै बिस्तारै उन्नत गर्दैछ, तर अझै त्यतिले पनि पुगेको छैन। जस्तो हाम्रो महिलाहरूलाई कानुन पनि धेरै कानुनहरू महिलाहरूको लागि पक्षमा कानुनहरू पनि बनेको छ होइन, यो तर महिलाहरूलाई त्यो कानुनको बारेमा थाहा छैन। यही यहाँ बस्नेलाई मात्रै थाहा छ, काठमाडौँमा बस्नेलाई। त्यो एकदम गाउँमा, कर्णालीको गाउँमा बस्ने महिलालाई त त्यत्तिकै सफर गरिरहेछ, किनभने उसलाई आफ्नो कानुनै थाहा छैन, उसलाई त्यत्तिकै दबाएर राखिएको छ, त्यत्तिकै उसले आफ्नो अधिकारै बुझेको छैन, उसलाई थाहा नै छैन। भनेपछि हामीले शिक्षाको व्यवस्था पनि एकदम राम्रो गर्नुपर्छ। यो राज्यले गर्ने हो, पार्टीहरूले नै नेतृत्वमा आउने हो। त्यसले गर्दाखेरि जुन पार्टी आए पनि नेतृत्वमा त उनीहरू नै आउने हो, कहिले नेपाली काङ्ग्रेस आउला, कहिले कम्युनिस्टहरू आउलान्, कहिले अर्को पार्टी आउला। तर त्यसैले यो चाहिँ पार्टीहरूले चाहिँ नि आफ्नो एउटा धारणा बनाउनुपर्छ शिक्षाप्रति होइन, कस्तो शिक्षा दिने मुलुकलाई, कसरी शिक्षित बनाउने, कसरी गाउँमा शिक्षाको व्यवस्था गर्ने होइन। अब अहिले कोभिडमा हेर्नुहोस् त कस्तो नराम्रो अवस्था छ, मानिसहरूले मर्नु परिरहेको छ, उनीहरूलाई औषधि पुगेको छैन। अस्ति त मलाई कस्तो दिक्क लाग्यो, मैले एउटा इन्टरनेसनल न्युज हेरेर मलाई त रुन मन लाग्यो। त्यो तारमा है, त्यो नर्सहरू त्यो हुन्छ नि फ्रन्ट लाइनरहरू, उनीहरूले त्यो कुन चाहिँ जिल्लामा है, मुगुमा कि कहाँ हो, नदीबाट तारमा औषधि पठाइरहेको छ त्यो पिपिल लगाएर, हैन। त्यसरी मान्छे कहाँ भ्याक्सिनहरू पुर्याउनु परेको छ, औषधि पुर्याउनु परेको छ, गाउँ गाउँमा मान्छे मरिरहेको छ, हामीलाई थाहा पनि हुँदैन, कुनै व्यवस्थै छैन उनीहरूको लागि। भनेपछि जबसम्म विकास गाउँमा पुग्दैन हाम्रो समस्या समाधान हुन सक्दैन। जबसम्म विकास, हरेक विकासका कुराहरू शिक्षादेखि लिएर स्वास्थ्यदेखि लिएर अन्य एग्रिकल्चर होस् या जे होस्, अन्य विकासहरूदेखि लिएर जबसम्म गाउँमा त्यसले पकड बनाउँदैन, विकास पुग्दैन, प्रजातन्त्र बलियो र दरिलो हुन सक्दैन। प्रजातन्त्र भनेकै विकास हो, विकासको लागि मान्छेले भोट दिन्छ। प्रजातन्त्र भयो भने हामीले बोल्ने अवसर पाउँछौँ, हामीले आफ्नो कुरा राख्ने अवसर पाउँछौँ, राम्रो कानुनहरू बन्छ, त्यहाँ चाहिँ नि ल एन्ड अर्डर हुन्छ, होइन, र विकास हुन्छ, होइन, हाम्रो उन्नत हुन्छ, हाम्रो जीवन अवस्था अहिलेको भन्दा बेटर हुन्छ भनिकन नै मान्छेले भोट हाले हो। तर अब यसरी चाहिँ नि दलहरू लडिराख्यो भने पनि त्यसले चाहिँ नि नराम्रो एउटा भावना जान सक्छ जनतामा, दलहरूप्रति वितृष्णा आउन सक्छ। त्यसले गर्दाखेरि दलहरू झगडा गर्नु भएन, एकजुट हुनु पर्यो। अहिले जुन गठबन्धन बनेको छ राम्रो हो, केही समयलाई त्यो गठबन्धन बन्नुपर्छ, त्यसलाई सबैले सहयोग गर्नुपर्छ र गठबन्धनले गरेका कुराहरू पनि राम्रो छन्। र अब चाहिँ नि यो गठबन्धनमा यो प्रधानमन्त्रीहरूले बोलेको कुराहरू पनि राम्रो छ, तर उनीहरूले त्यसमा स्ट्यान्ड चाहिँ नि लिनुपर्छ। बोल्ने तर नगर्ने गर्यो भने फेरि जनताले पत्याउँदैन। अब एकचोटि फेरि अवसर पाएको छौँ हामीले, अब राम्रो गरेर हामीले देखाउनुपर्छ र प्रजातन्त्रलाई बलियो बनाउनुपर्छ भन्ने मलाई लाग्छ। र नेपाली काङ्ग्रेसले एकचोटि नेतृत्व गर्यो भने हामी सबै मिलेर यसलाई सुधार्नेछौँ, मलाई पुरा विश्वास छ, हामी सबै मिलेर। अहिले देशको अवस्था एकदमै नराम्रो छ, त्यसैले हामीहरू पनि मिल्नुपर्छ। हामीहरू तिनजना पनि काम गरेर पनि आएका हौँ। हामीहरू जस्तो मैले धेरै काम गरेको छु, धेरै दुःख गरेँ, धेरै सेक्रिफाइस पनि गरेको छु, आफ्नो लाइफको राम्रा दिनहरूलाई पनि मैले सेक्रिफाइस गरेको छु। त्यसले गर्दाखेरि सबैजनाले सेक्रिफाइस गरेको छ, शशाङ्कजीले, शेखरजीले, सबैले काम गरेर सबैजना आएको हौँ। त्यसैले कोइराला भएर मात्रै आएको होइन, हाम्रो पनि आफ्नो योगदान छ। काम नगरेर कसैको नाममा हामीहरू पार्टीमा आएको पनि होइन, हाम्रो पञ्चायतकालदेखि नै हाम्रो सबैको योगदान छ र सेक्रिफाइस गरेका छौँ। त्यसले गर्दाखेरि अब सबैलाई उठ्ने इच्छा हुन्छ, तर तिनैजना उठ्दा चाहिँ नि राम्रो हुँदैन, एकजना उठ्नुपर्छ। मेरो चाहिँ त्यो भनाइ हो। त्यसको लागि दुईजनाले सेक्रिफाइस गर्नै पर्छ।
किन दावेदार किन अब भोट किन दिने?
यही सब कुरा यही गर्नलाई अहिले जे बोलेँ मैले यही सब गर्नको लागि म दावेदार। यो त मेरो धारणा हो नि त। अहिले कन्ट्रीको अवस्था हेरेर सेक्रिफाइस गर्न पनि, सेक्रिफाइस भन्दा पनि सहमति गर्न तयार छु।
सहमति
सहमति, सेक्रिफाइस त मैले गरेर मात्रै त हुँदैन, सबैले गर्नु पर्यो होइन।
हो।
त्यसले गर्दा म सहमति गरेर जान तयार छु। तर यही सब मैले जति पनि धारणाहरू अहिले आज दिएँ यही हो, सङ्गठनलाई बलियो बनाउनु पर्यो। पार्टी सभापतिले पार्टीको सङ्गठन एकदम चुस्त तन्दुरुस्त हुनु पर्यो। अब युवाहरूको लागि हामीले नयाँ कार्यक्रमहरू ल्याउनु पर्यो। युवाहरूको के चाहना छ त, युवाहरूले के चाहन्छन् होइन? युवाहरूलाई रोजगारी चाहिएको छ, युवाहरू पलायन भइरहेको छ, सबै युवाहरूलाई बोलाउनु पर्यो, किनभने युवा भनेको ठुलो शक्ति हो। त्यो शक्ति खेर गइरहेको छ, त्यो शक्ति सुतेर बसेको छ, त्यो शक्तिले काम पाएको छैन, त्यसलाई हामीले परिचालन गर्न सकेको छैन। त्यो शक्तिलाई हामीले मोबिलाइज गर्नु पर्यो नि देश बनाउनको लागि। देश त बुढाबुढीले बनाउन सक्दैन, देश त युवाले बनाउने हो, त्यो शक्तिले बनाउने हो। त्यसैले अस्थिरतालाई समाप्त पारेर युवाहरू सबैलाई आह्वान गरेर तिमीहरू बाहिरबाट फर्क आफ्नो देश भनेर उनीहरूलाई रोजगारी दिनुपर्छ। तपाईँले रोजगारी दिन सक्नु भएन, तपाईँले उनीहरूलाई केही पनि गर्न सक्नु भएन, अस्थिरता समाप्त भएन भने यहाँ को बस्छ? सबै पढ्न बाहिर गइरहेछ। जति पनि राम्रो ब्रेन भएको मान्छेहरू छ, कोही पनि नेपाल बस्न चाहँदैन, सबै आफ्नो छोराछोरीलाई बाहिर पठाइरहेछ पढ्नलाई। किनभनेदेखि यहाँ कुनै भविष्य नै छैन। त्यो भविष्य दिनु पर्यो नि हामीले। त्यसको लागि त्यस्तो नेतृत्व चाहियो। नेतृत्वको अहिले अभाव चाहिँ नि म देख्छु खड्किएको छ मुलुकलाई।
हस्, यहाँको व्यस्त समयको बावजुद हामीलाई समय दिनुभयो, धन्यवाद दिनुभयो। दर्शकवृन्द, आजको एबिसी विशेषमा हामीले नेपाली कङ्ग्रेसले जुन आगामी 14औं केन्द्रीय महाधिवेशनको मिति घोषणा गरिसकेको छ र यससँगै कङ्ग्रेसका सभापतिका दावेदार र अन्य पदका दावेदारहरू एकदमै नेता कार्यकर्ता भेटेर आफूलाई जिताउन आफ्नो खालको भूमिका, आफ्नो रणनीतिहरू तय गरिरहनु भएको छ। यसै सन्दर्भमा नेपाली कङ्ग्रेसका आगामी महाधिवेशनको सभापतिका दावेदार कङ्ग्रेसका नेत्री सुजाता कोइरालासँग हामीले आजको कार्यक्रममा कुराकानी गऱ्यौँ। विशेष गरी जुन नेपाली कङ्ग्रेस अहिलेको अवस्थामा प्रमुख प्रतिपक्षी दल भएको हिसाबमा पनि कङ्ग्रेसले आफ्नो भूमिका सक्रियतापूर्वक निभाउन नसकिरहेको र पार्टीभित्र एक खालको निराश अवस्था रहेको जुन अहिलेको कङ्ग्रेसको पार्टीभित्रको अवस्थामा कङ्ग्रेसलाई चलायमान, गतिशील र एउटा सक्रिय संस्थाको रूपमा अगाडि लान सक्ने नेतृत्व आगामी महाधिवेशनले दिनुपर्ने धारणा हामीलाई कङ्ग्रेस नेत्री सुजाता कोइरालाले दिनुभएको छ। हामी यस्तै विशेष प्रस्तुतिका साथ यहाँहरूसँग कार्यक्रममा जोडिनेछौँ नै। आजको लागि भने क्यामेरा पर्सन ध्रुव अधिकारी सहित म सपना थामीलाई बिदा दिनुहोस्। नमस्कार।